यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्य सरकारले जय जोहार योजना अन्तर्गत 3 लाख भन्दा बढ़ी आदिवासीहरूलाई प्रत्येक महिना 1000 रूपियाँ पेन्सन दिने घोषणा गर्नुभएको छ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले तीनै सेना प्रमुखहरूलाई अपरेशन सिन्दूरको दिशा निर्णय गर्न पूर्ण स्वतन्त्रता दिएको बताउनुभयो। मिरिकमा आज भारतीय गोर्खा परिसंघ अनि भारतीय गोर्खा जनआवाजको संयुक्त आयोजनामा भूमि जनगणना अनि विशेष गहन पुनरीक्षण एसआईआर माथि जागरूकता कार्यक्रम सम्पन्न भयो। गोर्खा जनपुस्तकालय खरसाङमा आज धार्मिक अल्पसंख्यकहरूको सोसाइटीको एक सभा आयोजना गरियो अनि अलिपुर मौसम विभागले आगामी केही दिनमा उत्तर बंगालका दार्जीलिङ, कालेबुङ, अलिपुरद्वार, कुचबिहार, जलपाईगुड़ी तथा उत्तर दिनाजपुरमा भारीदेखि धेरै भारी वर्षा हुने पूर्वानुमान गरेको छ। सुन्नुहोस् समाचार विस्तारमा। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले विश्व आदिवासी दिवसको अवसरमा राज्य सरकारले जय जौहार योजना अन्तर्गत 3 लाख भन्दा बढ़ी आदिवासीहरूलाई प्रत्येक महिना 1000 रूपियाँ पेन्सन दिने घोषणा गर्नुभएको छ। आज सामाजिक सञ्जाल प्लेटफर्म एक्समा यो जानकारी साझा गर्दै उहाँले आदिवासी समुदायलाई शुभकामना दिनुभयो अनि विगत 14 वर्षमा राज्य सरकारले गरेको विकास कार्यको उल्लेख गर्नुभयो। मुख्यमन्त्रीले भन्नुभयो, सरकारले छुट्टै आदिवासी विकास विभाग गठन गरेको छ र सन्थाली, कुरुख, कुडमाली, नेपाली, हिन्दी, उर्दू, राजवंशी, कामतापुरी, उड़िया, पंजाबी र तेलुगु भाषाहरूलाई आधिकारिक भाषाको दर्जा दिएको छ। यसका साथै सदरी भाषाको उत्थानको लागि पनि प्रयास भइरहेको छ। उहाँले भन्नुभयो, हालै सरना धर्मको मान्यताका लागि विधानसभामा विधेयक पारित भएको छ र यस सम्बन्धमा केन्द्र सरकारलाई पत्र पठाइएको छ। आदिवासी भूमिको संरक्षणका लागि नयाँ कानूनहरू लागू गरिएको छ, जस अन्तर्गत हालसम्म लगभग 19.5 लाख एसटी प्रमाणपत्र जारी गरिएको छ। मुख्यमन्त्रीले थप जानकारी दिँदै भन्नुभयो, वन अधिकार अधिनियम अन्तर्गत 49,000 आदिवासीहरूलाई व्यक्तिगत वन पट्टा र 851 सामुदायिक वन पट्टा प्रदान गरिएको छ। लगभग 36,000 गरीब आदिवासी केन्दुपत्ता संकलकहरूका लागि विशेष सामाजिक सुरक्षा योजना शुरू गरिएको छ। यसबाहेक 8 विकास बोर्ड र एक सन्थाली अकादमी स्थापना गरिएको छ। ज्ञात रहोस्, सरकारले आदिवासी समुदायका प्रमुख पर्वहरू भगवान बिरसा मुण्डा र पण्डित रघुनाथ मुर्मू जयन्ती, हुल दिवस र करम पूजामा राज्यमा विदाको घोषणा गरेको छ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले अपरेशन सिन्दूरलाई रणनीतिक रूपमा महत्वपूर्ण अपरेशनको रूपमा वर्णन गर्नुभएको छ। उहाँले यो अपरेशनमा सैन्य सटीकता तथा राजनीतिक स्पष्टताको समन्वय रहेको बताउनुभयो। आईआईटी मद्रासमा विद्यार्थी अनि शिक्षकहरूलाई सम्बोधन गर्नुहुँदै उहाँले 22 अप्रेलमा पहलगाममा पाकिस्तानमा आधारित आतंकवादीहरूले गरेको कायरतापूर्ण आक्रमणपछि अपरेशन योजनाबद्ध तथा सफलतापूर्वक कार्यान्वयन गरिएको बताउनुभयो। अपरेशनको योजना अनि कार्यान्वयनको बारेमा दुर्लभ जानकारी साझा गर्नुहुँदै उहाँले भन्नुभयो, तिनै सेना प्रमुखहरूलाई अपरेशनको दिशा निर्णय गर्न पूर्ण स्वतन्त्रता दिएको थियो। उहाँले भन्नुभयो, यस प्रकारको राजनैतिक दिशा स्पष्ट रूपमा पहिलो पल्ट सेनाले देख्ने मौका पाएका थिए। अलिपुरद्वार जिल्ला शाखा State Agriculture Technologist Service Association साटसाले कालचिनी ब्लकको पानीझोडा किताब गाउँमा सामाजिक दायित्व कार्यक्रम अन्तर्गत 20 थान कृषि पुस्तिका प्रतिस्पर्धात्मक परीक्षाका तयारी पुस्तक, पुस्तक राख्ने आलमारी र फुटबल वितरण गरेको छ। कार्यक्रममा युवाहरूबीच मैत्रीपूर्ण फुटबल खेल आयोजना गरियो। यसमा भाग लिनेहरूलाई जर्सी, ट्रफी र पदक प्रदान गरियो। जिल्ला परिषद सभाधिपति स्निग्धा साइबो र राजाभातखावा ग्राम पंचायतका उपप्रधान पार्थ प्रतिम दत्ताको प्रमुख आतिथ्य औ साटसा अलिपुरद्वार प्रमुख अजित राई लगायत अलिपुरद्वार महकुमा सह कृषि अधिकारी रजत च्याटर्जी, कालचिनी सह कृषि अधिकारी प्रबोध कुमार मण्डल आदिको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। सीबीआईले पश्चिम बंगालको पूर्व बर्धमानबाट हराएकी एक 15 वर्षीय नाबालिगलाई राजस्थानको पालीबाट उद्धार गरेको छ। पीड़िता 9 अगस्त 2023मा ट्यूशनका लागि घरबाट निस्किएर गएपछि फर्किएकी थिइन। प्रारम्भिक अनुसन्धान स्थानीय पुलिस र पश्चिम बंगाल सीआईडीले गरे तापनि पीड़िताकी आमाको याचिकापछि अदालतले 8 फरवरी 2024मा सीबीआईलाई जिम्मा दियो। अनुसन्धानमा पालीमा रहेको एउटा घरबाट 8 अगस्तमा बालिकालाई उद्धार गरियो। विवाहको लागि उमेर बढ़ाएर पीड़ितालाई दुईपल्ट बेचिएको थियो।
घटना ठूलो मानव तस्करी गिरोहसँग जोडिएको आशंका रहेको छ अनि यस मामिलामा 5 जना पक्राउ परेका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। मिरिकमा आज भारतीय गोर्खा परिसंघ अनि भारतीय गोर्खा जन आवासको संयुक्त आयोजनामा भूमि जनगणना अनि विशेष गहन पुनरीक्षण SIR माथि जागरूकता एवं अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भयो।
मिरिकको भूतपूर्व सैनिक भवनमा एलबी देवानको अध्यक्षतामा आयोजित कार्यक्रममा जनगणनाबारे प्रकाश पार्नुहुँदै भारतको जनगणना विभागका अवकाशप्राप्त उपनिर्देशक मोहन कुमार लावरले जनगणनाबाट नै जातिको जनसंख्या, अनुसूचित जाति, जनजाति, मातृभाषा, क्षेत्र आदिबारे सही तथ्य संकलन गरिन्छ, जसको आधारमा राजनैतिक, सामाजिक तथा क्षेत्र विकासका कार्यक्रमहरू तयार गरिने भएको कारण दार्जीलिङ क्षेत्रका लागि जनगणना अति महत्वपूर्ण भएको बताउनुभयो। भारतीय गोर्खा परिसंघ मिरिक क्षेत्र संयोजक जीवन कुमार राईद्वारा सञ्चालित कार्यक्रममा ठेन्डुप शेर्पाले तत्कालीन दार्जीलिङ गोर्खा पार्वतीय परिषद अनि वर्तमान गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको अधिनियममा दार्जीलिङ पहाड़मा जमीन वितरण गर्ने अधिकार हुँदाहुँदै पनि किन लागू हुँदैन भन्ने विषयबारे पश्चिम बंगाल सरकारलाई पत्राचार गरिसकेको र उचित जवाफ नआए आरटीआई गर्ने तथा जनताको हक र अधिकारको लागि उच्च न्यायालयसम्म जाने बताउनुभयो। सुषमा तामाङ, आकाशवाणी खरसाङ।
धार्मिक अल्पसंख्यकहरूका निम्ति खरसाङ United Christian Minority Welfare सोसाइटीको आयोजनामा आज खरसाङ स्थित गोर्खा जनपुस्तकालयको प्रेक्षागृहमा सरकारद्वारा प्रदान गरिने विभिन्न योजनाहरू र सहुलियतहरू विषय जानकारी दिन जनचेतना कार्यक्रमको आयोजना गरियो। खरसाङ माइनोरिटी सोसाइटीद्वारा आमन्त्रित धार्मिक अल्पसंख्यकहरू क्रमैले इसाई, मुस्लिम, बौद्ध धर्मावलम्बीहरूको व्यापक उपस्थिति रहेको थियो। संस्थाका उपाध्यक्ष पास्टर तिरस राईको अध्यक्षतामा सम्पन्न आजको जनचेतना कार्यक्रममा खरसाङ महकुमा कार्यालयका माइनोरिटी अधिकारी एच हुसेनले सरकारद्वारा प्रदान गरिने विभिन्न योजनाहरू विषय जानकारी गराउनुभयो। साथै विद्यार्थीहरूलाई प्रदान गरिने विभिन्न छात्रवृत्ति, सार्वजनिक भवन निर्माण, कब्रस्थानको सुन्दरीकरण तथा सरकारद्वारा प्रदान गरिने विभिन्न सहुलियतहरूको सबैलाई जानकारी गराइयो। अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ केन्द्रीय समितिले भाषा मान्यता दिवसलाई केन्द्र गरेर आयोजना गरेको गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन स्तरीय अन्तर महाविद्यालय तर्क प्रतियोगिताको सेमी फाइनल आज दार्जीलिङको साउथफिल्ड कलेजमा सम्पन्न भयो, जसमा चारवटा महाविद्यालयले आफ्नो प्रस्तुति दिएका छन्। भाषा संरक्षणको दायित्व जनताको कि सरकारको शीर्षकमा भएको यस तर्क प्रतियोगिताको फाइनल आगामी 20 अगस्त भाषा मान्यता दिवसको अवसरमा पारेर गरिने तय भएको छ। पश्चिम बंगाल सरकार र गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको संयुक्त आयोजनामा राखी बन्धन उत्सव 2025 तथा सांस्कृतिक दिवस सुके पोखरी युवक संघ भवनमा सम्पन्न भयो। कार्यक्रममा खण्ड पंचायत समितिका सभापति सोना डोमा वाङदी डुक्पाको अध्यक्षता रहेको थियो भने जीटीए कार्यकारी सभासद उदय देवान तथा विभिन्न पंचायत प्रतिनिधि, शिक्षक शिक्षिकागण, विद्यार्थीवर्ग अनि स्थानीय समाजसेवीको उपस्थिति रहेको थियो। अलिपुर मौसम विभागले आगामी केही दिनमा उत्तर बंगालका दार्जीलिङ, कालेबुङ, अलिपुरद्वार, कुचबिहार, जलपाइगुड़ी तथा उत्तर दिनाजपुरमा भारीदेखि धेरै भारी वर्षा हुने पूर्वानुमान गरेको छ। दक्षिण बंगालमा हाल वर्षा कम भए पनि 13 अगस्तमा बंगालको खाड़ीमा निम्न दबाव बन्ने भएकोले वर्षा फेरि बढ़नेछ। जालहारीहरूलाई 13 र 14 अगस्तमा बंगाल उड़ीसा तटमा समुद्रमा नजाने चेतावनी दिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्य सरकारले जय जोहार योजना अन्तर्गत 3 लाख भन्दा बढ़ी आदिवासीहरूलाई प्रत्येक महिना 1000 रूपियाँ पेन्सन दिने घोषणा गर्नुभएको छ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले तीनै सेना प्रमुखहरूलाई अपरेशन सिन्दूरको दिशा निर्णय गर्न पूर्ण स्वतन्त्रता दिएको बताउनुभयो। गोर्खा जनपुस्तकालय खरसाङमा आज धार्मिक अल्पसंख्यकहरूको सोसाइटीको एक सभा आयोजना गरियो। अनि अलिपुर मौसम विभागले आगामी केही दिनमा उत्तर बंगालका दार्जीलिङ, कालेबुङ, अलिपुरद्वार, कुचबिहार, जलपाइगुड़ी तथा उत्तर दिनाजपुरमा भारीदेखि धेरै भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचारका साथ बेलुकीको 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।